नमस्कार सम्पूर्णलाई। आज चाहिँ म एउटा सानो हाम्रो ओखलढुङ्गा जिल्लाको गुरुजीहरू, ड्राइभरहरूलाई चाहिँ विशेष अनुरोध यो भिडियो मार्फत गर्न चाहन्छु। आजभन्दा 15 दिन अगाडि चाहिँ म रामपुरदेखि ढाँडबेसीसम्म जाने क्रममा एउटा जुन दृश्य देखेँ, त्यो चाहिँ अलिकति मेरो दिमागमा अलिकति त्यसले मेरो दिमागमा चाहिँ नकारात्मक चाहिँ असर पार्यो। त्यही भएर मैले यो भिडियो बनाएको हो होइन। रामपुर चाहिँ अब उच्च शिक्षासम्म भएको ठाउँ हो, तर अब ढाँडबेसी चाहिँ होइन 5सम्म त स्कुल छ, तर पनि धेरै बच्चाहरू चाहिँ 5सम्मै पनि स्कुल पढ्न रामपुर आउने गर्नुहुँदो रहेछ। अनि आजभन्दा 15 दिन अगाडि चाहिँ म रामपुरदेखि ढाँडबेसी जाने क्रममा बाटोमा चाहिँ म पनि हिँड्दै जाँदै थिएँ रामपुरदेखि। अनि ढाँडबेसीदेखि चाहिँ पढ्न रामपुरको लागि चाहिँ लगभग 15 जना जति बच्चाहरू जो 5-7 वर्षदेखि 16 वर्षसम्मको उमेरको बच्चाहरू चाहिँ पढ्नलाई हातमा किताब बोकेर स्कुलको ड्रेस लाएर आउँदै हुनुहुन्थ्यो। अनि त्यही बेलामा चाहिँ जुन म रामपुरदेखि ढाँडबेसी जाने बाटोमा मेरै साइडबाट चाहिँ दुईवटा जिप आयो होइन। अनि त्यो जिपहरूले चाहिँ अब यो धुलो बाटो, यतिखेर हिउँदको बाटो धुलो छ होइन, अब त्यो रोड अनुसारको स्पिड अलिकति धेरै थियो होइन। अनि गुरुजीहरू चाहिँ अनि त्यहाँभित्र रहेका प्यासेन्जरहरू चाहिँ ठुलो म्युजिकमा रमाइरहनु भएको थियो। अनि अब त्यो आफू चाहिँ सिसाभित्र हुनुहुन्थ्यो होइन। अनि बच्चाहरू चाहिँ अब 15 जनाको ग्रुप अब रोडको साइडबाट हिँड्दै थिए। अब त्यो घुमाउरो बाटोमा त्यति ठुलो म्युजिक बजाएर होइन, आफू चाहिँ सिसाभित्र बसेर अनि बच्चालाई चाहिँ धुलोले पुरै त्यो दुईवटा जिपको धुलोले बच्चाहरू सर्लक्कै छोपिएको थिए। अब त्यस दिन त म पनि पुरै धुलोले छोपिएँ होइन। अब म त अब कहिलेकाहीँ हिँड्ने हो त्यहाँ, तर म त्यो मेरो लागि मैले त्यो दुःख पाएँ भन्न खोजेको होइन, किनभने मैले त त्यो भोगेँ होइन। तर त्यो बच्चाहरू जो जहिल्यै हप्ताको 6 दिन त्यही बाटो हिँड्नुपर्छ होइन। अब जम्मा स्कुलको ड्रेस पनि एक दुई जोरभन्दा बच्चाको हुने कुरा भएन होइन। अब जहिल्यै त्यसै गरी धुलोले छोपिँदाखेरि अब स्वास्थ्यमा पर्ने असरहरू धुलोले गर्दा कहिलेकाहीँ छातीको इन्फेक्सन हुन्छ होइन, सामान्य रुगाखोकीदेखि लिएर भविष्यमा गएर दम हुने चान्स पनि धेरै हुन्छ, किनभने त्यो डस्ट पार्टिकल धुलोले गर्दाखेरि। अनि अन्य अब शरीर चिलाउने होइन, एलर्जीहरूको कुराहरू पनि धेरै हुन्छ। अब त्यो त अलिकति पछि पर्ने कुरा भयो कि अब बच्चाहरू जो 5 वर्षदेखि, 5 वर्षको त होइन होला, 7 वर्षदेखि 16 वर्षसम्मको बच्चामा होइन गाडीले गर्दा मलाई एक्सिडेन्ट हुनसक्छ भन्ने त्यति धेरै ज्ञान पनि हुँदैन। उनीहरू हिँड्दाखेरि चाहिँ खेल्दै हिँड्ने गर्छन् होइन, बाटोमा जिस्किन्छन्, एकअर्कासँग चल्छन्। अब गुरुजीहरूले विशेष के ध्यान दिनुपर्छ भन्दा बच्चाहरूले जतिखेर पनि गाडीको एक्सिडेन्ट गराउन सक्छन् होइन, त्यही भएर पनि त्यस्तो घुमाउरो बाटोमा चाहिँ अलिकति स्पिड कम गर्दाखेरि चाहिँ राम्रो हुन्छ होइन। अब गुरुजीहरूको पनि आफ्नै समस्या छन् होइन। अब बाटो पिच भइदिएको भए अलिकति धुलो उड्दैन थियो होला, यो सरकारको कमजोरी हो, नेताको कमजोरी हो भन्नुभन्दा पनि अब अहिले तत्कालको समस्याको समाधान चाहिँ कसरी गर्ने त भन्दा अब अलिकति स्पिड कम गरिदिएर हुन्छ कि बच्चा नकटुन्जेलसम्म बरु गाडी साइडमा रोकिदिएर हुन्छ कि होइन। बच्चाहरू अब पढ्न गएको हुन्छन् बिहान, अब उनीहरूलाई पुरै धुलोले छोपिदिने होइन। अब एउटा गाडी होइन, दुईवटा गाडी होइन, बाइक आउँछ त्यस्तै स्पिडमा आउँछ, अनि ट्रक आउँछ, टिप्पर आउँछ। अनि त्यो बाटोमा त्यसरी बच्चाहरू धुलाम्मे हुँदाखेरि उनीहरूको मनोबल कस्तो हुन्छ त होइन। अब कसरी पढ्ने पनि एउटा वातावरण चाहिन्छ होइन। बरु पहिलाको बाटोमा उकालै थियो होइन, धुलो त थिएन। अब अहिले त्यो पहिला हिँड्ने बाटो पनि अलिकति जङ्गल बढेर हिँड्न डरलाग्दो भएको छ रहेछ त्यहाँ। अब यस्तो हुँदाखेरि चाहिँ अनि आखिर बाटो उकालै छ, हिँड्नुपर्ने त उकालै हो होइन। अलिकति रोडको बाटो अलिकति झन् घुमाउरो लामो समय लाग्ने भएको छ। तर अब हाम्रो गुरुजीहरूले अलिकति थोरै ध्यान दिँदाखेरि चाहिँ त्यो बच्चाहरूलाई चाहिँ अलिकति धुलोबाट जोगिन्थ्यो कि भन्ने उद्देश्यले मैले यो भिडियो बनाएको हो। यो एउटा ढाँडबेसी चाहिँ मैले एउटा उदाहरण दिएको, किनभने म आफै स्वयंले भोगेर होइन। अब हाम्रो जिल्लामा यस्तै गरी गाडीको बाटो हुँदै होइन, त्यो धुले रोडबाट आफ्नो स्कुलसम्म जाने जति पनि बच्चाहरू हुनुहुन्छ र त्यो रुटमा गाडी चलाउने जति पनि गुरुहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अलिकति बच्चाहरूले पनि अब यदि मेरो भिडियो हेर्नुहुन्छ भने अलिकति साइड लागेर हिँड्नुपर्छ होइन। गाडी घुमाउरो टर्निङमा कहिलेकाहीँ ब्रेक नलाग्न सक्छ, जसले गर्दा एक्सिडेन्ट हुन्छ होइन। जिन्दगी भनेको त एकचोटि एक्सिडेन्ट भयो भने त होइन जिउनलाई धेरै गाह्रो छ है। रोग लागिसकेपछि चाहिँ उपचार गर्न धेरै महँगो पर्छ होइन। अब आफूलाई आफ्नो परिवारलाई पनि बर्डन हुन्छ। त्यही भएर हामीले थोरै सचेतता अपनायौँ भनेदेखि चाहिँ होइन हाम्रो समाज राम्रो हुन्छ, परिवारलाई पनि बोझ हुँदैन होइन, आफ्नो स्वास्थ्य त राम्रो हुने भइहाल्यो होइन। बच्चाहरूलाई जोगाउँ होइन, सबै बच्चाहरूलाई धुलोबाट सकेसम्म गुरुजीहरूले पनि जोगाइदिउँ होइन भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो बनाएको हो। अनि त्यो ढाँडबेसी जाने क्रममा चाहिँ मैले एउटा प्रसङ्ग के जोडेको भन्दाखेरि त्यही बाटोमा अनि अलि एकछिनपछि चाहिँ सरकारी गाडी आयो होइन। अब त्यो सायद गाउँपालिकाको गाडी हुनुपर्छ। अनि गाउँपालिकाको गाडीले पनि त्यो बच्चाहरूलाई पुरै छोपिदियो होइन। अनि अब हाम्रो देशमा स्थानीय सरकार आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो, अनि त्यो बच्चाहरूलाई धुलाले छोपेर होइन अनि के गणतन्त्र आयो त होइन। अब त्यो बच्चाहरूलाई धुलोले पुरै पुरिदिएर आफू चाहिँ नेताहरू त्यो गाडीमा अब भित्र सिसा लाएर हिँडेर त्यस्तो नि त्यो मलाई अलिकति चित्त बुझेन क्या होइन। अनि मैले यो म बोल्न बाध्य भएँ। अब त्यो गाउँपालिकाको अध्यक्षले चाहिँ होइन ठुल्ठुलो कुरा गर्ने भन्दा पनि त्यो बच्चाहरूलाई कम्तीमा एउटा गाडीको व्यवस्था होइन टाइममा स्कुल पुग्ने गराइदिए त अति उत्तम हुन्थ्यो होइन। त्यो सकिँदैन भने पनि एउटा भनौँ न गुरुजीहरूलाई पनि राखेर होइन गुरुजीहरूलाई पनि एउटा सचेतना अभियान चलाउनु पर्यो होइन। अनि गुरुजी भनेको चाहिँ सम्पूर्ण जति पनि सवारी चालकहरू हुनुहुन्छ होइन, इभन बाइक चलाउनेहरूले पनि पुरै धुलोले छोपिदिने होइन, एकदम स्पिड बढाउनु पर्ने त्यो त होइन नि त। पहिला कुरा त आफूले कुनै पनि साधन प्रयोग गरिसकेपछि अरूलाई असर पर्नु हुँदैन भन्ने कुरा चाहिँ दिमागमा हुनुपर्छ होइन। एक्सिडेन्ट भन्ने कुरा त अब परको कुरा हो, त्यो कुनै पनि असर पर्नु हुँदैन। इभन बच्चाहरू भएको ठाउँमा ठुलो हर्न बजाउनु हुँदैन होइन। ठुलो हर्न बनाउनु त बच्चाहरू तर्सेर कहिलेकाहीँ भिरबाट हाम फाल्न सक्छ। त्यही भएर हामीले चाहिँ यो सचेतना अभियान चाहिँ चलाउनुपर्छ। सम्पूर्ण गुरुहरू रेस्पोन्सिबल हुनुपर्छ होइन। गुरु भनेको एक किसिमको ठुलो रेस्पोन्सिबल जब हो होइन। तपाईँहरूले त्यस्तो अप्ठ्यारो बाटामा पनि सेवा दिनुभएको छ, म तपाईँहरूलाई सम्मान गर्छु होइन। तर हाम्रो बालबालिकाहरूलाई चाहिँ हजुरहरूले मध्यनजर गर्नु पर्यो है। अनि ठुलो म्युजिक भित्र आफू रमाएर होइन, अनि झ्याल चाहिँ आफू ढ्याप्प बन्द गरेर स्पिड धुलो बाटोमा नगरौँ होइन, हिलो बाटोमा पनि नगरौँ ताकि हिलो नछ्यापौँ अरूलाई। अनि मैले गाडी चलाउँदा अरूलाई असर नहोस् भन्ने दिमागमा राखौँ होइन भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो बनाएको हो। अनि मेरो विशेष गुरुहरूलाई चाहिँ यही अनुरोध छ भिडियो मार्फत, कृपया तपाईँहरूले गाडी चलाउँदा अरूलाई पनि असर नपरोस् होइन। कति रोगीहरू बिरामीहरू बाटोमा हिँड्नुभएको हुन्छ, तपाईँको गाडीको धुलोले गर्दा उहाँहरूलाई झन् समस्या हुन्छ होइन। भारी बोकेर मान्छेहरू बाटोमा हिँडेको हुन्छ, भारी बोक्दाको पीडा छँदैछ होइन। तपाईँहरू त गाडीभित्र हुनुहुन्छ, कम्तीमा तपाईँहरू गाडीभित्र चलाएर हिँड्नुभएको छ, तर त्यो भारी बोक्ने मान्छेलाई पनि पुरै धुलोले छोप्दिँदा झन् सास फेर्नै गाह्रो हुन्छ होइन। स्थानीय को समस्या पनि हजुरहरूले बुझ्नुपर्छ होइन। जहाँ पाए त्यहीँ हर्न पनि बजाउनु हुँदैन होइन। रोड मुनिको घरहरूको मासतिर रोडमा चाहिँ ठुलो हर्न बजाइदिँदाखेरि बच्चाहरूलाई चाहिँ पढेर उनीहरू सुतेको हुन्छ, डिस्टर्ब हुन्छ होइन। घरको परिवारलाई पनि ठुलो मान्छेलाई पनि हुन्छ। मैले चाहिँ विशेष यो बच्चाहरूलाई भनेको हो। अब हामीले जस्तो शिक्षा दियो भोलि गएर बच्चाहरू त्यस्तै हुन्छ। समाज परिवर्तन गर्न गुरुहरूको ठुलो रोल छ होइन। त्यही भएर चाहिँ मैले हजुरहरूलाई चाहिँ यो अनुरोध गरेको हो। कृपया गाडी चलाउँदाखेरि ध्यान दिनुहोला। धन्यवाद।